Hello everyone, good morning और नमस्ते। यहाँ हामी यहाँ बिहान बिहानै मर्निङ वाकमा आएको। म चाहिँ आज कहाँबाट उठेको, आज घाम यताबाट झुल्किन्छ, यताबाट नझुल्केर यताबाट झुल्किन्छ।
त्यताबाट झुल्किन्छ त। अन्त घाम त सधैँ यता झुल्किन्छ, आज म उठेको छु यताबाट झुल्किन्छ भने।
त्यही त नि, आज चाहिँ यताबाट झुल्किन्छ भनेको।
ल ए
सो हामीहरू चाहिँ अहिले माथि गएर पनि घर फर्केको नि मम्मी।
बिहान बिहानको करोड करोडको हावा र कष्ट नलाग्ने हावा खाइएको। म चाहिँ हिँड्नु जाँदाखेरि तर हो है, 3 बजी 4 बजीको हावा चाहिँ एकदम खालीपनको कसैले नखाएको मिठो हावा अरे हिमालको।
सो मैले चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गरिदिएको, किनभने मलाई त्यतिकै गर्नु मन लागेन। अब के हुन्छ कसो हुन्छ विदाउट प्लानिङ होइन। सो let's see कस्तो हुन्छ यो भिडियो। एकजना चाहिँ उहाँ,
खास गरेर मलाई खाली हिँड्नु भनेको छ नि त, तर त सक्छु म, त्यो गिटी मात्रै भएको म सक्दै सक्दिनँ।
हामी तिनजना चाहिँ यहाँ
युवाको चर्बी क्या, लिभरको चर्बी हराउँछ अरे नि त्यसरी हिँड्नु।
घरमा गएर अब हाम्रो बाटो देखाउँछु ल।
शीतमा हिँड्नु त उयो पो त है, आँखालाई पेसालाई। म त शीतमा हिँड्ने भने त बिमारी पो हुन्छ त झन्, त्यो खुट्टा दुख्दैन कटकट खाने। अस्ति नै प्रायः हिँड्थेँ, आम्मामा चिसो।
यस्तै हो हाम्रो गाउँ। यो स्कुललाई चाहिँ हामी डाँडा गाउँ भन्ने, डाँडा स्कुल भन्ने गर्छौँ, तर यो स्कुलको नाम बडाहौदा प्राइमरी स्कुल हो।
स्कुलको नाम छ के छ,
तर यो जग्गा हो
बढाउँदा होइन, बढाउँदा भन्छ नि, बढाउँदा माथि जग्गा
बडाहौदा हो त, आइडिटिपी अन्त प्राइमरी स्कुल भिलेज देवीसीमा न। स्कुलको नाम चाहिँ बडाहौदा, हेर्नु सक्नुहुन्छ।
यस्तोमा चाहिँ पिपलको बरको रुखमा चाहिँ आउँछ अरे बेसी।
यिनीहरूको उयो पो गरेर बिहा गरिदिएको उनीहरूको, यो
रोपेपछि बिहा गर्नै पर्छ अरे नि त,
उयोहरूको बोजूले गरेको अरे।
अब रोपेर भकालेको हुन्छ नि त। मोतीमाको बिहा गर्ने उयो काट्नु हुन्थेन, त्यो घुम्तीको काटे, त्यो बिहा गरेकै अरे।
हाम्रो घर अगाडि पनि त कत्रो बरु थियो, त्यो पनि त बिहा गरिदिएको।
त्यसलाई पूजा गर्नु
बिहा गरेको चाहिँ काट्नु हुँदैन अरे, दाउरा बाल्नु।
मेरो त चप्पल छुटेर म चाहिँ यहाँ भिखारी जस्तो यहाँ खर्चु गाइस। दया गर्नु होला, मलाई एक जोडी चप्पल पठाइदिनु होला। त्यो चाहिँ मैले किन यस्तो गरेको भने चाहिँ नि आफ्नो सेफ्टीको लागि जुम्रा पर्छ पानीमा भिजेर कि, सो त्यही कारण गरेको है। मलाई हिँड्नु साह्रो परिसक्यो पुरा टन टन घोचेको, ए हो घोचेको घोचेको छ।
पानी लु तपाईँलाई आउनु एकछिन, म फेरि यहाँबाट देखेर म आउँदिनँ।
बहिनी हो नि त गाइस, यत्तिको मिल्ने बहिनी चाहिँ हुनु पऱ्यो नि त। लाइफमा त म झन्डै उल्टो पो बोलेको थिएँ जमानामा पो। सरर सरर हावा जस्तै। ओ भाइ एकपल्ट हान त। गोलीमा हावा कम रहेछ। हामी चाहिँ यसरी नानीहरूको माग्दै, किनकि माग्दामा खुसी लाग्छ नि त। के कसो गर्छ सबैले मेरो टेक्निक छ क्या, हाफ प्यान्ट लगाएर माथि चाहिँ हुडी सुडी लगाएर के गरेको गरेको तिखामा चाहिँ जाडो लाग्दैन है क्या, होइन? तिखामा चाहिँ आइस बोकेर
अघि नै एउटा भाइ थियो, त्यस्तै लुगा थियो, मेरो टेक्निक अरे, मैले त्यस्तै गरेको।
मैले त्यस्तो गर्छु नि त पहिला क्या, मम्मीले तँ भिरामा चाहिँ जाडो हुँदैन भन्दाखेरि म हट जाडो त लाग्थ्यो नि, अब के गर्नु,
छ्या, कस्तो लुगा नभए जस्तो भनेको,
लुगा नभएको जस्तो भनेको होइन कि एउटा अब के हुन्छ नि,
लाउनु मन नलागेको
त्यो पनि हो। अन्त पैसा टाइपको पनि हो।
उमारे
हो अहिले म सक्दिनँ नि त्यहाँ हाफ प्यान्ट लगाएर हुडी लगाउन सक्छ?
सक्दैन।
तैँले लगाउँछस्, अस्ति लगाइस् यो उमेर हो बहिनी, उमेर।
ए गाइस, अब घरमा गएर भेट्छु। अहिले हामी के के गर्छु सो त्यही देखाउँछु।
अहिले हामी एक्सर्साइज गर्छ कि बुरुक बुरुक उठेर।
सो।
सो अब हामी घरको काम सक्छु होइन, अनि होइन घर पुगेर अब घरको काम सक्छु अनि त्यहाँबाट पूजा आउनु त्यहाँबाट हामी कुछ बना के खाएंगे।
घर आइपुगेँ, यहाँ अब काम गर्छ होला। म त नि गाइस हामी चाहिँ ब्रस पनि नगरिकन होइन आँखामा कचेरा बोकेर आएको नि त। इसाले चाहिँ सायद मेकअप गरेर आएको होला।
अबै हेर के लगाउँछु उठेछ ताको। म त झन् म त आउँदिनँ भन्दै थिएँ कि हिजो नि मलाई आमाले उठाएको थियो।
गाइस मेरो यसो भन्छ अरे राति त क्या गाइस यसो भन्छ अरे, मलाई उठाउनु ल म पनि जान्छु भन्छ अरे।
म कस्तो गर्छ अरे भन्दैन
बिहान बेलुका उठाउँदाखेरि म जाँदिनँ भन्छ अरे क्या। आज चाहिँ मैले उठाइदिएको नि गाइस। गाइस मेरो उयो हेर्ने कपाल हेरिहाल्नुहोस् न कपाल।
होइन ल।
मैले थैली कालीलाई पुऱ्याइदिनु पर्छ।
Good morning uncle.
Good morning, good morning.
खै त कपाल देखाउँ भनेको बान्दा बान्दा भयो।
गाइस मेरो कपाल हेर्नुहोस् न, भुइँ आएको मेरो कपाल यहाँ हेर्नुहोस्।
कस्तो मोटो है टाढा हातमा यहाँ पक्रिन छिटो न यहाँ घुमाउनु न, ए घुम्नु न भनेको। घरमा भेट्छु है, बाई बाई। सो गाइस म चाहिँ अहिले होइन, म चाहिँ अहिले घर आइसकेँ। अनि कान्छी चाहिँ यहाँ ब्याग बोकेर के गर्न आँटेको,
हेलो गाइस, मैले चाहिँ होमवर्क गरिसकेँ अनि म चाहिँ यहाँ अब अहिले एकछिनमा रुटिन मिलाउँछु।
अनि यहाँ इतिकाको चाहिँ नि मर्निङ पनि भएको होइन। होइन अरू बेला चाहिँ मेरो पनि ढिलै मर्निङ हुन्छ, तर आज चाहिँ एकदमै छिटो न छिटो फ्रेस हावा खाएर नि आएको। वेदर चाहिँ यस्तो भइरहेछ, न त पानी परेको भन्नु न त घाम लागेको भन्नु, टुप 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 पानी आइरहेछ होइन। अनि अब यस्तोमा हामी कहीँ जानु सक्दैन, के गर्नु पनि सक्दैन।
घाम पनि लागिरहेछ।
बोलेको म बोलेको थिएन।
सो गाइज अब हामीहरू होइन यो घरको सबै काम सकिहाल्छु। अब हामीहरू घरको थ्यात अब हामीहरू सबैजना मिलेर घरको काम सक्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है, बाई बाई।
कति हात मिलाएको Bye bye,
अबसम्मको लागि
See you guys, bye bye.
see you.
अहिले चाहिँ होइन हाम्रो काम बल्ल बल्ल खतम भएर डल्लै काम सकेर अब हामी चाहिँ अब यहाँ म चाहिँ अब खाना खानु लागेको होइन। अनि यहाँ छ खाना, यहाँ चाहिँ छ च्याउको सब्जी, अनि यो बोरिया आलु, अनि यो दाल, यो अचार छ। सो अब चाहिँ म खान्छु खाना। म खाना खाएर भेट्छु ल, बाई बाई।
Bye bye.
Guys अहिले चाहिँ हामीहरू होइन मुरै सजाएर खानु लागेको चाहिँ एकदम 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 अल्छी लाग्दो दिन भइरहेछ। यहाँ हेर्नु सक्नु यस्तो दिन भइरहेछ, फेरि बिहानदेखि यस्तै हो, न पानी न घाम, यस्तो मौसम हो यो होइन। अनि अब चाहिँ हामीहरू मुरै चटपटे बनाएर खानु लागेको, झालमुरी बनाएर खानु लागेको होइन। अनि अब यस्तै हो दिन म चाहिँ यहाँ पूजालाई वेट गरेको होइन। अनि मैले चाहिँ यो मेकअप गरेर बसेको यत्तिकै, अहिले म मिटाइदिन्छु यत्तिकै। आँखामा रातो लिनर अनि लिपस्टिक पनि लगाएको थिएँ। लिपस्टिक चाहिँ मैले हल्कै लगाएको थिएँ अनि त्यो हल्का नै मेटिसक्यो। सो निक्लिँदै निक्लिँदैन यो मान्छेहरू यति साह्रो गेट। म कति स्टाइलले बोल्यो छ्या। सो अब चाहिँ हामीहरू यहाँ दोकान जान्छु, म सामानहरू किन्छु अनि देखाउँछु ल। म चाहिँ मुराई लिनु गएको आइङ्कोमा। आङे आङे होइन, गरेको छैन मैले, गरेको छैन मैले। कहाँ छ होइन चाहिँ?
म थाहा छ हौ, थाहा छ। के
मुराइदिनु न बिस्का
भयो त काट्न। मलाई पनि दिने मलाई झालमुरी खाएको।
होइन
फेरि उयो होला हौ च्यालेन्ज।
होइन मिलेर खाएको। म शीतला पूजना आमा इसिका त्यो मुढाइ लिएर गएको। खै माम पूजा नानाहरू घरभित्र पस्नै पर्ने अरे, गएर प्याज खोर्सानी काट्दै नगरेर।
गाइस ब्लगमा ए ब्लग क्या के भन्छ ग्यालेरीमा यति साह्रो पोस्ट थियो।
म यो गर्छु त यो वाला, मैले बिहानदेखि गरेको। Good morning mummy.
Good morning भाइ।
मलाई आमाले कल गर्दैछ, अब म उठाउँछु, भिडियो एन्ड हुन्छ। चटपटे बनाउन नि स्टार्ट गरेको होइन आमा। आमा चाहिँ यहाँ सुत्केरी नानी जस्तै देखिरहेछ। सो यहाँ चाहिँ भक्कु मजाले कोही बनाउँदैछ कोही खाँदैछ होइन। पूजनाले बनाउँदैछ।
ए भुँडीमा गएर उयो भइहाल्छ। Give me my money. Yeah.
म चाहिँ यहाँ यत्तिकै हेरिराख्ने मान्छेमा परेँ।
Give me my money.
ये
Give me my money.
so guys, अब हामी चटपटे खानु लागेको होइन।
इसका मेरो बहिनी।
सो अब
बहिनी।
टिभी त भर्खर बन्द, टिभी भर्खर खोलेछ।
कालु।
यहाँ चाहिँ दुईजना एकदम मजाले फोन हेरिरहेछ।
लाजिन आएन आएन आएन।
हेलो भन् दुईजना।
हेलो।
यिनीहरूको काम छैन, खालि फोन हेरेर बस्यो। सो अब चाहिँ होइन, हामी चाहिँ अब यत्तिकै हो दिनभरि अब अल्छी हुन्छ के भन्नु अरू त होइन। खाने बेलामा हेर्छु अब चाहिँ, ल भेट्छु भेट्छु भन्दै क्यामेरा बन्द गर्दैछु है म चाहिँ। सो गाइज, यहाँ चाहिँ हाम्रो झालमुरी रेडी भइसक्यो अनि उसले चाहिँ चाखी पनि सक्यो। यहाँ चाहिँ झालमुरी छ। औ बहिनी चिया सार तिमी चिया। यो झालमुरी रेडी छ, म खान्छु ल एकपल्ट।
चियाको रङ त खतरा कालो रहेछ त।
अहिले चाहिँ कालो हो यो। सबैजना खान्छ
खतरा पिरो भयो।
मलाई यो कपमा दे ल।
तँजना खान्छ खाने।
सो गाइज, यहाँ हाम्रो यहाँ चिया र झालमुरी रेडी भइसक्यो होइन। अन्त अब हामीहरू खानु लागेको।
चिसो भएछ नि, लगाउँदैन चिया तिमीहरूलाई।
बुढी डल्ले पो रहेछ।
यस्तो जाडो मौसममा झालमुरी र तातो चिया, वाउ।
अझै मोमो खानु पाए दामी।
तातो त मोमो।
नानी चिया तताएको त निकै।
तपाईँ झालमुरीलाई 10मा कति दिन चाहन्छ?
खाना आइज।
मार्क्स 10मा कति?
10।
10मा 10। उसले बनाएको
पिरो अलिक
डल्ले हुन्छ होला भन्ने।
डल्लै गनाउँदैछ, तर मलाई चाहिँ
ए
इफ मैले बनाएको भए चाहिँ यतिखेर त भर्खर प्याज काट्दै गरेको हुन्थेँ।
बाहिर पनि खान्छ।
म
फेरि तोरी पछि यता।
नहुने हो।
के लाग्छ खै भाँडा देखा न यहाँ खाइसक्यो, 5 मिनट पनि लागेन खानु।
बनाउनु जानु क्या त्यो पनि मोमो।
So guys, bye bye, अर्को भिडियोमा भेटौँ न। Thank you for watching, thanks for watching and so guys, bye bye, love you.
For watching. दामी छ यस्तो धेरै।